नमस्कार भाइ बहिनीहरू, स्वागत छ हाम्रो एसईई प्रिपरेटरी साइन्स क्लासमा। र आजको क्लासमा हामी साइन्सको फिजिक्स पोर्सनबाट फर्स्ट टपिक मोसन एन्ड फोर्सबाट प्रश्न सल्भ गर्नेछौँ। र प्रश्न यस प्रकारको रहेको छ। प्रश्न छ, explain the following cases of gravitational force when masses and distances varies as। भन्नाले हामीलाई ग्राभिटेसनल फोर्स चाहिँ कसरी चेन्ज हुन्छ, कति मात्रामा चेन्ज हुन्छ if the condition applies. कन्डिसनमा मास पनि भ्यारी गर्न सकिन्छ, कन्डिसनमा हामीले डिस्टेन्सलाई पनि भ्यारी गर्न सक्छौँ। सो मासलाई अथवा डिस्टेन्सलाई अथवा दुवैलाई भ्यारी गर्दाखेरि हाम्रो ग्राभिटेसनल फोर्समा चाहिँ the amount of gravitational फोर्समा के कस्तो चेन्जेसहरू आउँछ, हामीले प्रश्न सोधे अनुसार त्यो चेन्जेसहरू फाइन्ड गर्नुपर्ने पनि हुनसक्छ अथवा how many times increase or decrease हुन्छ त्यो भन्नुपर्ने हुनसक्छ। So according to question, first condition हामीलाई one of the masses is doubled and the distance remains same। अब ग्राभिटेसनल फोर्स छ, दुईटा मासेस सर्टेन डिस्टेन्समा सेपरेटेड हुँदाखेरि उनीहरू बिच certain amount of gravitational force छ। यदि हामीले एउटा मासलाई डबल गरेर अर्को मासलाई कन्सट्यान्ट राख्छौँ र डिस्टेन्सलाई पनि कन्सट्यान्ट राख्छौँ भने ग्राभिटेसनल फोर्स कति टाइम्स चेन्ज हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, इन्क्रिज हुन्छ भने कति टाइम्स इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ भने कति टाइम्स डिक्रिज हुन्छ भन्नुपर्ने हुन्छ। सो एकर्डिङ टु क्वेसन यहाँ हाम्रो चेन्जेबल प्यारामिटर्समा मास, एउटा मास र एउटा डिस्टेन्स रहेको छ। सो let us consider, हामीले कन्सिडर गरेका छौँ, let us consider two masses m1 and m2 separated at distance d। जब दुईटा मासेस m1 र m2 d डिस्टेन्समा सेपरेटेड हुन्छ, gravitational force between them is given by the formula F equals to G m1 m2 upon d square। हामीले न्युटन्स ल अफ ग्राभिटेसनमा पढेका थियौँ, force, gravitation or gravitational force is directly proportional to the product of masses भनेर र inversely proportional to the square of distance between their centers। दुईटा मासेसहरू m1 र m2 बीच d distance, उनीहरूको सेन्टर बीच d distance of separation छ भने we calculate gravitational force with the formula G m1 m2 upon d square। F भनेको G m1 m2 upon d square हुन्छ भने एउटा मासलाई हामीले डबल गरेका छौँ, डिस्टेन्सलाई हामीले सेम राखेका छौँ। न्यू मासलाई हामीले m prime मान्छौँ, m1 prime equals to twice m1। एउटा मासलाई हामीले पहिलाको मासभन्दा के गरेका छौँ, डबल गरेका छौँ। M2 prime will be equal to m2, second mass same छ, डिस्टेन्स पनि सेम छ, d prime equals to d। First mass doubled, second mass same, distance same। Let me write here. Now F prime equals G m1 prime m2 prime upon d prime square। अब हाम्रो न्यू मास, न्यू मासेस र न्यू डिस्टेन्स बिट्विन the सेपरेसनमा हाम्रो new formula or new force हुन्छ G m1 prime m2 prime by d prime square। So अब हामीले भ्यालुज रिप्लेस गर्दाखेरि जी को ठाउँमा जी नै हुन्छ, m1 प्राइमको ठाउँमा हामीले 2 टाइम्स m1 लेख्न सक्छौँ, टाइम्स m2 prime भनेको m2 नै हुन्छ, अपन d prime भनेको d सँगै सेम हुन्छ। अब हाम्रो हुन्छ g times 2m1 times m2 divided by d square हुन्छ। यसलाई हामीले सल्भ गर्दा 2 times g m1 m2 by d square पाउँछौँ, which is equal to 2 times. So F prime, new force will be twice the initial force. One of the masses is doubled and distance remains the same. The force The new force will be twice the original force भनेर हामीले कन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड कन्डिसनमा, let's go through the second condition. Both masses are constant and distance is half भनेको छ। अब मासेस हामीले दुइटैलाई कन्सट्यान्ट राख्छौँ, डिस्टेन्सलाई चाहिँ half times the original one गर्छौँ। सो इनिसियल हाम्रो स्टार्टिङ भनेको हामीले ए नम्बर क्वेसन जसरी सल्भ गरेका थियौँ, in the same way we consider two masses separated at distance d. म सोलुसनतिर लाग्छु। अब सोलुसनमा हाम्रो एफ ओरिजिनल फोर्स भनेको के हुन्छ? G M1 M2 upon d square हुन्छ। बोथ मासेस are constant भनेपछि न्यू मासलाई M1 prime हुन्छ। यो भनेको same as original mass M1। Second mass पनि सेम हुन्छ, M2 prime will be equal to M2। Distance half हुन्छ भनेको d prime will be equal to d divided by 2. So half times हुनु भनेको d by 2 फर्ममा हुन्छ। अब यो चेन्ज कन्डिसनमा न्यू ग्राभिटेसनल फोर्स के हुन्छ भन्दा न्यू फोर्स F2 मानौँ, G M1 prime M2 prime upon d prime square. अब हामी रिप्लेस गर्छौँ, अघि जस्तै भ्यालुजलाई रिप्लेस गर्छौँ। When we replace the values, F2 will be equal to G times M1 prime is equal to M1, M1 हुन्छ, M2 prime will be equal to M2, M2 upon d prime is equal to d by 2. So यो d by 2 को होल स्क्वायर बनाउँछौँ। So F2 will be equal to G times M1 times M2 upon d square by 4. अब यो 4 माथि आउँछ, माथि आउँदाखेरि we can write F2 equals 4 times G M1 M2 upon d square. अब हामीले G M1 M2 upon d square भनेको हामीले ओरिजिनल फोर्स F मानेका छौँ। So we can write 4 times F. Therefore F2 equals 4 times original force. So दुईटै मासेसलाई कन्स्ट्यान्ट राखेर डिस्टेन्सलाई हाफ गरिन्छ भने at that time the new force will be 4 times the original force. यसरी चाहिँ फोर्स d square को फर्ममा inversely proportional to d square भएको हुनाले अब 2 टाइम्स हामीले डिस्टेन्स बढाउँदा 4 टाइम्स फोर्स घट्ने हुन्छ। त्यसै गरी हाफ टाइम्स डिस्टेन्स राख्दाखेरि हाफको स्क्वायर भनेको 1/4, अब इन्भर्सली प्रपोर्सनल हुँदाखेरि 4 टाइम्स चाहिँ फोर्स बढेर जान्छ। सो यसरी हामीले दिएको कन्डिसन अनुसार अब यहाँ फर्स्ट केसमा हामीले मास चेन्ज गरेर हेऱ्यौँ, सेकेन्ड केसमा हामीले डिस्टेन्सलाई चेन्ज गरेर हेऱ्यौँ। अब थर्ड केस हामीले क्रिएट गर्ने हो भने मास पनि चेन्ज गर्न सक्छौँ, डिस्टेन्स पनि चेन्ज गर्न सक्छौँ सेम कन्डिसन्समा। सो त्यो कन्डिसनमा हामीले के गर्छौँ, मासलाई पनि चेन्ज गरेर राख्छौँ, दुइटै मास दिएछ भने दुइटै मासलाई चेन्ज गर्छौँ, डिस्टेन्सलाई चेन्ज गर्छौँ, नम्बर्सहरू जे जति नम्बर्स मल्टिपल फर्ममा आउँछ त्यसलाई हामीले बाहिर निकालेर we can say that many times the force may increase or decrease. So यस्तो खालको क्वेसन्सहरू हामीले सिम्पल वेमा just changing the values and making the equation, we can easily solve them. Thank you so much. धन्यवाद।